आइपिओ रिजल्ट अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। माबिलुङ इनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म के कति आवेदन पर्यो, अब कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउँछ, यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कति व्यक्तिको हात खाली रहनेछ, कम्पनीको इपिएस बुक भ्यालु वास्तविक के कति रहेको छ र 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, ओपनिङ रेन्जमा यस कम्पनीको मूल्य कति पुग्छ लगायतका विषयवस्तुसहित सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरुले पनि माबिलुङ इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटको लागि जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै जानकारीमूलक भिडियो तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। माबिलुङ इनर्जी लिमिटेडले यस साउनको 26 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन खुल्ला गरेको थियो। उक्त आइपिओको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले 12,48,904 किता सेयर निष्कासन गरेको हो, जसमा 23,25,256 जनाले आवेदन दिएका छन्। 23,25,256 जनाले 2,66,67,170 किताको लागि आवेदन दिएका छन्। यो मागभन्दा धेरै गुणा आवेदन परिसकेको छ। माबिलुङ इनर्जी लिमिटेडले 12,48,904 किता मात्र सेयर निष्कासन गरेको छ सर्वसाधारणको लागि। त्यसैले 10 किताको दरले गोलाप्रथा गर्दा यस कम्पनीको आइपिओ 1,24,890 जनालाई 10 किताका दरले सेयर पर्नेछ भने त्यसैगरी 4 जनालाई भने 11-11 किता सेयर पर्नेछ। अब बाँकी कतिजनाको हात खाली रहन्छ भन्नुपर्दा यस कम्पनीको आइपिओबाट 22 लाख भन्दा बढीको हात खाली रहने भएको छ। 1,24,890 जनाले मात्र 10 किताको दरले सेयर प्राप्त गर्नुहुनेछ भने 22 लाख भन्दा बढीको हात खाली रहने भएको छ। अब कुरा गरौँ माबिलुङ इनर्जीको वास्तविक प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ के कति रहेको छ र ओपनिङ रेन्जमा यस कम्पनीको मूल्य कति पुग्छ र ओपनिङ रेन्ज के कति पाउँछ, कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ भन्ने विषयमा। माबिलुङ इनर्जी लिमिटेडले सर्वसाधारणमा निष्कासन गरेको आइपिओ निष्कासन बन्द भइसकेको छ। माबिलुङ इनर्जी लिमिटेडको आफ्नो जारी पुँजी 38,58,24,000को 48% हुन आउने 18,90,53,000 रकम बराबरको रु 100 अङ्कित दरका 18,90,530 किता साधारण सेयर सर्वसाधारणमा निष्कासनको लागि अनुमति पाएको थियो, जसमध्ये जारी पुँजीको 10%ले अर्थात् रु 3,85,82,400 को रु 100 अङ्कित दरका 15,04,706 किता सेयरमध्ये 1,50,471 किता 10%ले हुन आउने नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि बाँडफाँड गरिसकेपछि बाँकी रहेको 13,54,235 किता साधारण सेयरमध्ये 30,095 किता 2%ले हुन आउने कर्मचारीलाई र 75,236 किता 5%ले हुन आउने सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी रहेको 12,48,904 किता साधारण सेयर मिति 2082 श्रावण 26 गतेदेखि सर्वसाधारणमा निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। सर्वसाधारणमा निष्कासन गरेको आइपिओमा माग गरे भन्दा बढी सेयर खरिदका लागि आवेदन प्राप्त हुन आएकोले मिति 2082 श्रावण 29 गते ब्याङ्किङ समय पश्चात सो सेयरका लागि आवेदन लिने कार्य बन्द गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि भनेर यो सूचना समेत जारी भएको छ। निष्कासन बन्द भइसकेको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 50,000 कितासम्म आवेदन दिन मिल्ने व्यवस्था थियो। तपाईहरुले कति किताको लागि आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। अब हामीले कुरा गर्दैछौँ यस कम्पनीको इपिएस बुक भ्यालु कति र ओपनिङ रेन्ज कति पाउँछ भन्ने विषयमा। कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने जुन वास्तविक प्रति सेयर नेटवर्थ 78-79मा 99.84 रहेको छ। त्यसैगरी 79-80मा 104.37 रहेको छ। 80-81मा 105.90 रहेको छ। अप्रकृष्ट 2081 चैत मसान्तसम्म 106.95 रहेको छ। आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरण अनुसार हेर्नुहुन्छ भने 81-82मा 102.95 रहेको छ। 82-83मा 111.59, 83-84मा 122.49 पुर्याउने कम्पनीले लक्ष्य राखेको छ। प्रति सेयर आम्दानी रु हेर्नुहुन्छ भने प्रति सेयर आम्दानी कम्पनीको वास्तविक 79-80मा 4.50 रहेको छ। त्यसैगरी 80-81मा 1.52, चैत मसान्तसम्मको विवरण अनुसार 1.05, 81-82मा कम्पनीको 0.08 माइनसमा रहेको छ, प्रक्षेपित गरेको छ, माइनस छ। त्यसैगरी 82-83मा 8.67 र 83-84मा 10.89 कम्पनीले पुर्याउने प्रक्षेपित गरेको छ। सञ्चित नाफा हेर्नुहुन्छ भने कम्पनीको 78-79मा माइनसमा रहेकोमा त्यसभन्दा पछिका वर्षहरूमा कम्पनीको नाफामा नै रहेको देख्न सकिन्छ र कम्पनीले जुन प्रक्षेपित गरेको विवरण छ त्यसमा पनि कम्पनीको नाफामा नै विवरण निष्कासन गरेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ र प्रति सेयर आम्दानी ठिकै नै रहेको छ हालको अवस्थामा। अब कुरा गरौँ कम्पनीले ओपनिङ रेन्ज कुन वास्तविक नेटवर्थको आधारमा पाउँछ र कम्पनीले कति ओपनिङ रेन्ज पाउँछ भन्ने विषयमा। कम्पनीले वास्तविक नेटवर्थ जुन 80-81मा रहेको छ 105.90, यसकै आधारमा कम्पनीले अब आइपिओ नेप्सेमा सूचीकृत भइसकेपछि यसकै आधारमा ओपनिङ रेन्ज पाएर कारोबार हुनेछ। कम्पनीले न्यूनतम 105 रुपैयाँभन्दा माथि र अधिकतम यसको 3 गुणाभन्दा तल ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले अधिकतम ओपनिङ रेन्ज के कति पाउँछ त हिसाब गरेर देखाउन गइरहेको छु। कम्पनीको वास्तविक नेटवर्थ 105 रुपैयाँ 90 पैसा रहेको छ। यसकै आधारमा कम्पनीले ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले यसको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 105 रुपैयाँभन्दा माथि र अधिकतम 317 रुपैयाँ 70 पैसाभन्दा तल ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाएर कारोबारमा आउँदा कम्पनीले अधिकतम 317 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउनेछ। अहिलेसम्मको विवरण हेर्नुहुन्छ भने जुनसुकै कम्पनीले पनि आइपिओ निष्कासन गरेर दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा नै ओपनिङ प्राइस पाएर कारोबारमा आएका छन्। त्यसैले यस कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीले 317 रुपैयाँसम्म opening price, high opening price पाउनेछ र त्यसकै आधारमा ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा कम्पनीको ओपन भएको दिनमा नै 3000 भन्दा धेरै हुनेछ। तपाईँको लगानी 3000 भन्दा धेरै हुनेछ ओपन भएको दिनमा नै। त्यसभन्दा पछि कम्पनीको सेयर एकदमै लो क्याप रहेको छ, थोरै किता मात्रै रहेको छ। त्यसैले यस कम्पनीको प्रति किता प्राइस 1000देखि 1500सम्म नर्मल नै पुग्न सक्ने आकलन गर्न सकिन्छ, किनकि लो क्याप रहेको छ। लो क्याप कम्पनीको बजारमा डिमान्ड हाई भएर प्राइस धेरै हुने गर्दछ। त्यसैले यस कम्पनीको आइपिओलाई तपाईँले सर्किट लेभलसम्म जुन बेलासम्म कारोबार हुँदै जान्छ त्यहाँसम्म तपाईँले होल्ड गरेर राख्दा उपयुक्त हुने देखिन्छ प्राप्त गरेको खण्डमा।
त्यसैगरी अब कुरा गरौँ कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धमा। कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ त भन्नुपर्दा कम्पनीले डाटा भेरिफाई लगायत प्री अलटमेन्टको काम सम्पन्न गर्न करिब एक हप्तासम्म टाइम लाग्ने गर्दछ। त्यसैले आइपिओ बन्द भएको एक हप्तापछि यस कम्पनीको आइपिओ रिजल्ट प्रकाशन हुने सम्भावना रहन्छ र आइपिओ रिजल्टको लागि मिति र समय तय भएपछि यहाँहरूलाई अर्को भिडियोमा जानकारी गराउनेछु। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।